दर्शकवृन्द नमस्कार। राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा डाक्टर खिमलाल देवकोटाले प्रारम्भिक अग्रता लिएका छन्। प्रारम्भिक मतगणना अनुसार स्वतन्त्र उम्मेद्वार देवकोटाले 128 मत पाएको छ। यसको मतभार 2304 हुन्छ। त्यस्तै नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापाले 103 मत पाएका छन्। यसको मतभार 1854 हुन्छ। नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङले 2 मत पाएका छन्। यसको मतभार 36 हुन्छ। अहिले स्थानीय तहका प्रमुख तथा उपप्रमुखको मतगणना भइरहेको छ। स्थानीय तहको कुल 238 मध्ये 233 मत खसेका छन्। यता सत्तारूढ दल नेकपा एमालेको स्थायी कमिटी बैठकले बागमती प्रदेशमा राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टी निर्देशन विपरीत मतदान गर्ने प्रवृत्तिलाई गम्भीरताका साथ लिएको बताएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड विरुद्ध भएका प्रयास, पछिल्लो संक्रमणका विरुद्धमा सरकारले गरेका कामको बारेमा जानकारी गराएका थिए। साथै आगामी दिनमा कसरी जुझ्ने भन्ने बारे पनि प्रधानमन्त्री ओलीले तयारी सुनाएका थिए। बैठकले सरकारका प्रयासहरू सकारात्मक भएको निष्कर्ष निकाल्दै सरकारलाई कोभिड विरुद्धको भ्याक्सिन ल्याउन पहल गर्ने, अक्सिजन, अत्यावश्यक औषधि र स्वास्थ्य सामग्रीको कमी हुन नदिन एकीकृत ढङ्गले कोभिड विरुद्ध लड्नका लागि आवश्यक कानुन र संरचनाको व्यवस्था गर्न सुझाव दिएको छ। साथै बैठकले पार्टी केन्द्रीय सदस्य पूर्व सांसद योग नारायण यादवको निधनप्रति दुःख समेत व्यक्त गरिरहेका बेला भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनको मत परिणाम आउन थालेको हो। बागमती प्रदेशको हेटौँडामा सम्पन्न निर्वाचनमा रामबहादुर थापा बादल र खिमलाल देवकोटाको प्रतिस्पर्धा रहेको छ। हालसम्म गणना भएको 4 जिल्लाको मत परिणाम अनुसार खिमलाल देवकोटा भारी मतले अगाडि बढेका छन्। यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पूर्ण इजलासले 7 जना मन्त्रीहरूको नियुक्ति बदर गर्न अन्तरिम आदेश दिएको छ। यससँगै गृहमन्त्री रामबहादुर थापा बादल, उद्योग मन्त्री लेखराज भट्ट, सहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणि थापा, श्रम मन्त्री गौरीशङ्कर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा लामा मन्त्री पदबाट मुक्त भएका छन्। ती सातैजना मन्त्री माओवादीबाट सांसद भएका थिए, तर सर्वोच्च अदालतले फागुन 23 गते नेकपा एमाले र नेकपा माओवादीको एकीकरण बदर गरेपछि उनीहरू माओवादीमा नफर्की एमालेमै बसेका थिए। एमालेमै बसेपछि माओवादीले कारबाही गरेर सांसद पदबाट मुक्त भएपछि उनीहरू संविधानको धारा 78 अनुसार मन्त्री नियुक्त भएका थिए। संविधानको धारा 78मा संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने व्यवस्था छ। यही धारामा टेकेर प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूलाई मन्त्री परिषदमा निरन्तरता दिएकोमा सो निरन्तरता असंवैधानिक भएको सर्वोच्चले ठहर गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले संघीय संसदको सदस्य नरहेको व्यक्ति मन्त्री हुन पाउने भए पनि यसरी नियुक्त हुने मन्त्री एकपटकलाई बढीमा 6 महिना मात्र मन्त्री हुन सक्ने भनेको छ। ती सातैजना मन्त्रीहरू संसद नभएको अवस्थामा एकपटक नियुक्त भएर पदमुक्त भएपछि पुनः नियुक्त भएका थिए। सर्वोच्चको संविधानको व्यवस्था अनुसार एकपटक नियुक्त हुन पाइने भए पनि पुनः नियुक्ति हुन नमिल्ने भन्दै बदर गरेको हो। अधिवक्ता कपिल देव ढकाल र विराज थापाले दायर गरेको रिटमाथिको प्रारम्भिक सुनवाईपछि प्रधान न्यायाधीश राणाको इजलासले एकपटक 6 महिनाका लागि मन्त्री हुन पाउने र त्यस बीचमा संघीय संसदको सदस्य नभए स्वत पदमुक्त हुने व्यवस्था गरेको भन्दै अब यी सातैजना प्रतिनिधि सभा वा राष्ट्रिय सभामा निर्वाचित भएर आएपछि मात्र मन्त्री बन्न पाउने प्रश्न पारेका छन्। यता नेकपा एमालेको स्थायी कमिटी बैठकले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई मत नहालेको विषयलाई गम्भीरतापूर्वक लिने भनेको छ। बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले पार्टीको उम्मेद्वारलाई मतदान नगर्ने र विरोध गर्नेहरूको भर्त्सना गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। उपनिर्वाचनमा पार्टीको निर्देशन अवज्ञा गर्दै कतिपय नेताहरू जनताहरू जुन ढङ्गबाट क्रियाकलाप गर्नुभयो त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक पार्टीका आधिकारिक उम्मेद्वारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने कुराको भर्त्सना गरेको छ, गेवालीले भनेका छन्। यसैबीच नेकपा एमालेको स्थायी कमिटिको बैठक बसिरहेका बेला प्रधान सेनापति पूर्णचन्द्र थापा प्रधानमन्त्री निवास बालुवाटार छिरे। स्थायी कमिटी बैठक छाडेर प्रधानमन्त्री ओली प्रधान सेनापतिलाई भेट्न हतार हतार निस्किए। स्थायी कमिटी बैठकमा संसदको आसन्न अधिवेशन, बजेट र बागमती प्रदेश अन्तर्गत राष्ट्रिय सभाका लागि भइरहेको मतदानको विषयमा छलफल चल्दै थियो। प्रधानमन्त्री ओली अब संसद बोलाएर विश्वासको मत लिनुपर्ने र जस्तो निष्कर्ष आउँछ सोही बमोजिम रणनीति बनाउनु पर्ने भन्दै आफ्ना कुरा राख्दै थिए। आफ्ना सबै कुरा नटुङ्ग्याउँदै ओलीले प्रधान सेनापतिलाई भेट गरेको बालुवाटार निकट स्रोतले बताएको छ। यस्तै साँझ ओलीले मन्त्री परिषदको बैठक डाकेका छन्। सम्भवतः राष्ट्रिय सुरक्षाका विषयमा लिन लागि निर्णयबारे राय लिन प्रधान सेनापतिलाई बोलाइएको हुन सक्ने स्रोतले बताएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओलीलाई कारवाही गर्न माग गरेका छन्। बिहिबार हुन लागेको राष्ट्रिय उपनिर्वाचनमा नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले आचार संहिता उल्लङ्घन गरेको भन्दै दाहालले कारवाही गर्न माग गरेका हुन्।
दाहालका प्रमुख स्वकीय सचिव जोख बहादुर महराले बुधबार विज्ञप्ति प्रकाशित गरी ओलीद्वारा एमाले उम्मेद्वार रामबहादुर थापालाई विजयी बनाउन मतदातालाई गरेको अपिलप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका हुन्। ज्येष्ठ 3 गते राति 12 बजेदेखि मौन अवधि सुरु भइसकेको सन्दर्भमा गरिएको यस प्रकारको अपिल निर्वाचन आचार संहिता विपरीत भएको स्वयं निर्वाचन आयोगले समेत सचेत गराइसकेको छ। केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष मात्र नभएर नेपाल सरकारका प्रधानमन्त्री समेत हुनुहुन्छ। स्वतन्त्र, स्वच्छ र मर्यादित निर्वाचन सम्पन्न गर्नु सरकारको दायित्व हो, विज्ञप्तिमा भनिएको छ। यस विपरीत सरकार प्रमुखले नै अमुक उम्मेद्वारलाई विजयी गराउन मतदातालाई अपिल गरेर निर्वाचनमा प्रभाव पार्नु स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचनको आधारभूत सिद्धान्तको खिलाफमा हो। प्रचण्डको सचिवालयले भनेको छ, योभन्दा बढी अझै गम्भीर त मौन अवधिमा सार्वजनिक वक्तव्य मार्फत अमुक उम्मेद्वारलाई विजयी गराउन आग्रह गर्दै मतदातालाई दिएको धम्कीले आचार संहिताको गम्भीर उल्लङ्घन भएको छ। यस्तो स्थितिमा हुने निर्वाचन स्वच्छ र निष्पक्ष हुने कसरी अपेक्षा गर्न सकिन्छ? प्रधानमन्त्रीको यस कार्यको निन्दा र भर्त्सना गर्दै आवश्यक कारवाहीका लागि निर्वाचन आयोग समक्ष आग्रह गर्दछु भनेर विज्ञप्तिमा भनिएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै कारवाही गर्न माग गरेको छ। बिहिबार हुने बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि मौन अवधि सुरु भइसकेको अवस्थामा प्रधानमन्त्री ओलीले आचार संहिता विपरीत वक्तव्य दिएको प्रति बैठकले भर्त्सना गरेको प्रमुख सचेतक बालकृष्ण खाँडले बताएका छन्। बुधबार बानेश्वर स्थित संसद भवनमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकले निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत वक्तव्य दिने प्रधानमन्त्री ओलीलाई कारवाही गर्नुपर्ने ठहर गरेको हो। प्रमुख सचेतक बालकृष्ण खाँडले भने, राष्ट्रिय सभा उपनिर्वाचनको प्रचार गर्न नपाइने आज मौन अवधि हो। मौन अवधिको आचार संहिता उल्लङ्घन गरेर प्रधानमन्त्री ओलीले मत माग्ने वक्तव्य दिनुभएको छ। त्यो बिल्कुलै निर्वाचन आयोगको निर्वाचन आचार संहिता विपरीत छ। त्यसको घोर भर्त्सना छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई कारवाही गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको ठहर छ। प्रमुख सचेतक खाँडले वर्तमान सरकारले विधिपूर्वक विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम तथा बजेट ल्याउनु पर्ने बताए। काङ्ग्रेसले कोरोना भाइरस विरुद्धको खोपको व्यवस्थापन गरेर सबै नागरिकलाई लगाउने प्रबन्ध मिलाउन सरकारसँग माग गरेको छ। बैठकले सरकार जनताको जीवन रक्षाको लागि गम्भीर र संवेदनशील नभएको निष्कर्ष निकाल्दै कोरोना नियन्त्रण र रोकथामका लागि सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने प्रबन्ध मिलाउन माग गरेको हो। जनताको जीवन रक्षाको निम्ति सरकार गम्भीर बन्नुपर्नेमा बैठकले जोड दिएको प्रमुख सचेतक बालकृष्ण खाँडले बताएका छन्। काङ्ग्रेसले कोभिड-19को सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीको गलत विश्लेषण, सन्देश र धारणाले नेपाली नागरिकले ठूलो नोक्सानी बेहोर्नु परेको ठहर गरेको छ। त्यस्तै कोभिड-19 नियन्त्रण तथा उपचारका लागि अन्तर्राष्ट्रिय निकायले गरेको सहयोगको निम्ति धन्यवाद पनि दिएको छ। फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, चिकित्सक, नर्स, अस्पताल सञ्चालक तथा व्यवस्थापक, सुरक्षाकर्मी र सरसफाइकर्मीलाई धन्यवाद व्यक्त गर्दै उनीहरूको मनोबल उच्च बनाउनका लागि सरकारले विशेष प्याकेज ल्याउन आग्रह गरिएको प्रमुख सचेतक खाँडले बताएका छन्। विभिन्न जिल्लामा गरिएको निषेधाज्ञाका कारण श्रमिक, मजदुर, किसान, व्यवसायी, उद्योगी, यातायात व्यवसायी, पर्यटन व्यवसायी, विद्यार्थी लगायतलाई मार परिरहेकाले सरकार गम्भीर बन्दै अविलम्ब राहत प्याकेज ल्याउनु पर्नेमा पनि काङ्ग्रेस संसदीय दलले सरकारलाई ध्यानाकर्षण गराएको छ। यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले एकलौटी रूपमा संसदीय दलको नेता राजेन्द्र महतो भएको पत्र संघीय संसद सचिवालयमा पठाएपछि विवाद फेरि उत्कर्षमा पुगेको छ। लामो समय फरक पार्टीको रूपमा अभ्यास गरिरहेका अध्यक्षद्वय ठाकुर र उपेन्द्र यादवले मंगलबार संयुक्त विज्ञप्ति जारी गरेर विवाद समाधान उन्मुख गरेको सन्देश दिएका थिए। तर त्यसै दिन ठाकुरले महतो संसदीय दलको नेता चयन भएको पत्र पठाएपछि विवाद पुनः बल्झिएको हो। जसपामा अहिले ठाकुर पक्ष संसदीय दलको नेता राजेन्द्र महतोको तर्क गरिरहेको छ भने उपेन्द्र पक्षले संसदीय दलको नेता प्रक्रियाले चयन गर्नुपर्ने भन्दै कसैले पत्र पठाउँदैमा त्यसले वैधानिकता नपाउने दावी गर्दै आएको छ। सहमतिमा यही जेठ 8 र 9 गते केन्द्रीय कार्यकारिणी समिति बैठक राखेका अध्यक्षद्वय पक्षका बीच भने कार्यकारिणी समितिमा विवाद हुने अवस्था बनेको हो। जसपा नेता प्रमोद शाह पार्टी एकता हुँदा नै भएको भद्र सहमति उपेन्द्रले उल्लङ्घन गर्ने प्रयास गरेको बताउँछन्। जति बेला हाम्रो पार्टी एकता भयो त्यस बेला नै महन्तजी र उपेन्द्रजीलाई अध्यक्ष र बाबुराम भट्टराईलाई संघीय परिषद अध्यक्ष बनाउने सहमति भएको थियो। शाहले भने त्यसरी नै राजेन्द्र महतोलाई संसदीय दलको नेता मान्ने सहमति पनि त्यस बेला नै भएको हो।
उनले उपेन्द्र यादवले भद्र सहमति उल्लङ्घनको प्रयास गरेपछि 20 सांसदको उपस्थितिमा सर्वसम्मतिबाट महतोलाई संसदीय दलको नेता चयन गरेको जिकिर गरे। अध्यक्ष द्वयबीचको सहमतिले पार्टी एकता जोगाउन महत्त्वपूर्ण काम गरेको छ, यादव निकटका नेता मोहम्मद इस्तियाक रायले भने। तर संसदीय दलको नेता चयनमा सहमति भएको होइन, त्यसमा हाम्रो सहमति छैन। उनले नेता छनौटको प्रक्रिया सुरु नभएको, संसदीय दलको विधान नबनेको र विधानलाई कार्यकारिणी समितिले अनुमोदन नगरी लागू पनि नहुने बताएका छन्। तर ठाकुर पक्षले भने संसदीय दलको विधान बनिसकेको र त्यही विधान अनुसार संसदीय दलको नेता छनौट भएको भन्दै निर्णय सच्याउन खोजे पार्टीमा पुनः समस्या आउने चेतावनी दिएको छ।